अहिले हामीले एकता गरेका छौँ र यो एकता एक थरीलाई बिल्कुलै मन परेको छैन। समाजका एउटा वर्गका मान्छेलाई जसले लामो समयदेखि यो देशमा शासन गरे त्यो वर्गलाई मन परेको छैन। त्यसकारण यसलाई के गरी कमजोर पार्न सकिएला, के गरी यसको बारेमा भ्रम पार्न सकिएला भनेर उनीहरू रात दिन कसरतमा लागेका छन् र हामीबाट सानतिना त्रुटि भयो भने त्यो त्रुटिलाई समातेर जनसमुदायलाई भ्रम पार्नको लागि पुरै तागत लगाउनेतिर उनीहरू संकेन्द्रित छन् भने हामी पनि अझ एकताबद्ध हुने, भ्रमहरू चिर्ने र हाम्रो गन्तव्य, हाम्रो मिसन, हाम्रो उद्देश्यतिर निरन्तर अगाडि बढ्ने सङ्कल्पमा छौँ। हामी कमीहरू भए भने त्यसलाई सच्याउन अप्ठ्यारो नमान्ने। मैले के ठान्छु भने जनयुद्धको बेलामा कतिपय गल्तीहरू हामीबाट भए भनेर मैले जनयुद्धकै बेलामा वक्तव्य दिने गर्थेँ। तपाईँहरूलाई थाहा छ, चितवनमा बाँदरमुडेमा जे घटना भयो, गल्ती भयो, यो पार्टीको केन्द्रको नीति योजना र कार्यक्रमभन्दा बाहिर भयो भनेर त्यति नै बेला वक्तव्य दिएको छु र बीबीसीसँग मैले त्यति बेला कुरा गरेको छु। र अहिले रामेछापको कुरा गर्दा यहाँ प्रसङ्ग आयो, चाहे बेथानको कुरा गरौँ चाहे दोरम्बाको कुरा गरौँ, यो ऐतिहासिक परिघटनाहरू छन्, यी कसैले बिर्साएर बिर्सिन सकिने छैन। र कोही चाहिँ गल्ती गरेकोबाट छुपेर जान्छु भनेर सोच्न पर्दैन। इतिहासले मैले अघि भने जस्तै चिहान खोतल्दै लिएर आउँछ र चाहिँ अपराधीलाई चाहिँ फेरि कठघरामा उभ्याएरै छोड्छ। यो कुनै दुई चारजना मान्छेको अदालतको कुरा होइन, इतिहासको अदालत धेरै शक्तिशाली हुन्छ। एक दुई वर्ष मान्छेले ढाकछोप गर्न सक्छ, तर सधैँ ढाकछोप चाहिँ केही पनि हुँदैन। हामीले गल्ती गरेको कुरालाई पनि इतिहासले खोतल खातल पार्छ र चाहिँ के हो, दुधको दुध पानीको पानी नबनाएसम्म छोड्दैन। राज्यले गरेका गल्तीहरू त्यति बेलाकालाई पनि त्यसरी नै खोतल खातल गरी नै राख्छ।